बस पाइने हो कि नै गाइज, लास्टै दुःख पायो, कसम लास्ट दुःख पायो guys. Hello everyone, welcome back to my new video. म चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछु है गाइज। म चाहिँ अलिकति बिजी थिएँ, सो त्यही भएर बनाउन पाएन। सो आज चाहिँ यति चट्टपट्ट कहाँ जानु लागेको भन्नु होला है। हामी चाहिँ जानु लाग्यौँ फेरि रोहतक। यहाँनिर काम भएन नि त, अब बुढाले काम गर्ने, दाइले काम गर्ने, होटल चाहिँ बन्द भयो। अहिले चाहिँ खासै चलेको थिएन, कलेजको छुट्टी भएर। सो त्यही भएर चाहिँ अहिले काम नचलेको कारणले होटल बन्द भयो। त्यस कारणले हामी चाहिँ एक डेढ महिना काम नचल्ने भएर जाँदैछौँ रोहतक। फेरि वहीँ मम्मीसँग मेरो माइत जाँदैछौँ। यी सामानहरू पुरै रेडी भइसक्यो, चट्ट लाएर। ऊ बुवा उहाँ हुनुहुन्छ, छोरी उहाँ खेलेछिन्। अनि बुढा र दाइ उता जानुभएको छ दोकानतिर। अब हामी चाहिँ हिँड्ने तयारीमा छौँ है। सो अब चाहिँ पन्जाब पनि एक डेढ महिनाको बसी भयो, त्यस धेरै बस्न पाइएन। राम्रै थियो गाइस, राम्रै थियो, त्यस्तो केही समस्या थिएन। खाना बस्न त पुगेकै छ, पुगेकै पुग्छ नै। खाना बस्नको टेन्सन भएर हामी हिँड्न लागेको होइन गाइस। हामीलाई चाहिँ घरमा अब हामी परदेशी मान्छे हो नि त, अब घरतिर पनि पैसा पठाइराख्नुपर्छ। सो त्यही भएर हामी चाहिँ फेरि रोहतकतिर जान लाग्यौँ। आजको जर्नी कस्तो हुन्छ सो सबैजनाले हेर्नु होला है त। गाइस हामी चाहिँ रुमटोल आइसक्यौँ है, दाइले झोला लाँदैन। हजुर? होइन यो।
गएपछि हो।
अँ, गएछ, होइन, अर्को गएछ होइन। आउनु, ओ बुवामा आउनुहुन्छ। हामी त अटोमा जानु लाग्ने गाइस, आज रेलमा जाने कुरो छ है। चट्ट लाएर गाइस, हामी चट्ट लाएर हो, अब रेलमा जाने हाम्रो। फाइनल गाइस, हामी चाहिँ रेलवे स्टेसन आइसक्यौँ भनौँ है। यी रेल लाइन चाहिँ वहाँबाट हो। हामी चाहिँ यहाँ सोध्नु जानुभयो दाइ र अर्जुन। अनि टिकट पाइन्छ कि नै रोहतकको लागि, अनि हेरेर बल्ल जान्छ। हामी चाहिँ गरम भयो गाइस, लास्टै गर्मी छ। ओहो हो हो हो, सुप देखाउन यसरी सर्ट लाएर हामी पनि यहाँ बस्छौँ है। सो गाइस, मलाई चाहिँ भोक लाग्यो। यता हेर्दैन पैसा मेरो चाउचो लैथ्यो।
जस्तै अप्ठ्यारो पऱ्यो भने खाना चाहिँ छोड्ने होइन हामीले। रोडेर उठ्ने बेला खोर्सानी त लिएर आयो भने।
भोक लाग्यो लास्टै, खाना नखाइकन आएको।
त्यत्रो।
गाइस, हामी चाहिँ टिकट पनि ल्याइसक्यौँ है। ए चट्ट लाएर फोन आँखाको दुईवटा उसमा चारजनाको लागि चट्ट लाएर हेर्नु मेरो छोरी गाइस कति हिँडेको। मलाई त मिच्छ गाइस। अब चाहिँ ठ्याक्क 3 बजीतिर हिँड्छ भन्ने छ यहाँबाट। अब 4 बजी गाइस। मलाई मेरो छोरीले मिच्छ कि हेर्नु कहाँ पुगेको छ। अनि गाली गर्छन् मलाई। आइज। हेर्नु गाइस कहाँ आयो। आऊ। यो त माछा मान्छेहरू। फोन चाहियो नि त। गाइस बस्दा बस्दा बोर भयो क्या, हे भगवान्, इच्छा छु देखा। यता फेरि पैसा गर्दै राजाले।
होइन, 4 बजी ट्रेन जान्छ।
अच्छा, 4 बजी जान्छ अरे गाइस ट्रेन। ट्रेन भन्छन् कि रेल भन्छन् है। 4 बजी जान्छ अरे। टाउको दुख्छ गाइस, नास्ता पनि खाइसक्यौँ हामीले।
पैसा हराउला है बेग।
यता फेरि बेग हराउला भने टेन्सन छ। उता यहाँ सुत्न बुवा यहाँ सुत्न भट्टपारामा। मलाई निद लागेर हलपर जान्छु, माथि फर्किनु। गाइस मेरो चाहिँ टाउको दुख्यो बस्दा बस्दै, उसको बाउसरी उहाँ छन्, उहाँ खेले खान्। मेरो टाउको, छोरीले टाउको दुखाएको मेरो त। यस्तो छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। बाहिर देखाउँछु है गाइस तपाईँलाई मैले सर्ट लाएर होइन। ठ्याक्क रेल हिँड्न ठिक्क छ। सर्ट लाएर देख्न सक्नुहुन्छ। यी फाटक हो यो चाहिँ रेल हिँड्ने बाटो है। धेरै जसोलाई त थाहा नै होला। सर्ट लाएर ऊ मान्छेहरू कति धेरै छन्। हाँ? यही बाटो कता जान्छ? रोहतक जानु पऱ्यो पर। यसको बाउ चाहिँ यहीँ आयो गाइस। यहीँ आउनु।
लास्टै पानी गिलासमा भन्नु हामीलाई तिर लाग्यो गाइस। अब गाडी के भन्छ, गाडी भन्ने बानी लाग्यो। यो रेल 4 बजेको छ, टाउको दुखेछ लास्टै। ओहो हो हो, यो पार गरेर जाने यत्रो।
खानेकुरा पनि केही छैन यार, मान्छेले हेरे खान्छ त।
खानेकुरा गाइस, मैले परोठा दिँदैन नखाने मान्छे यहाँ आयो। सो फाइनल गाइस, हाम्रो रेल पनि आयो, यसमा जाने हामी चाहिँ। हामी चढिसक्यौँ है।
सामान निकाल्न पर्ने होला।
गाइस, पहिलोचोटि रेलमा चढेको। उहाँ पनि छोरी यहाँ यसरी हेरिरहेछिन्। सारा न न न, फर्स्टचोटि रेलमा चढ्यौँ हामीले गाइस। दाइ पानी ल्याउनु जानुभयो। आऊ। सो गाइस, हाम्रो रेल चाहिँ हिँडिसक्यो। छोरीले झ्यालबाट हेरिराखेको छिन् बाहिर बाहिर। यी चट्ट लगाएर मस्त पारामा मान्दिनँ गाइस। गाइस, रेलमै समोसा पाइयो है। छोरीले खाँदैछिन् गाइस। गाइस, मैले चाहिँ तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु है। अलिक मलाई त डर लाग्छ गाइस। हेर्नु सक्नुहुन्छ है चट्ट लाएर। मजा आउँदो रहेछ गाइस, हावा आउँदो रहेछ ढोकामा चाहिँ। तर यति स्पेस भएको भएर म चाहिँ फर्किँदैछु, डर लाग्छ गाइस। लास्टै यता बाथरुमहरू रहेछ, सबै कुराको सुविधा रहेछ। सट्टै मान्छेहरू सुत्यो। गाइस, अहिले त फुल भयो कि हामी बसेको ठाउँ पनि यस्तो पसिना आएर टाउको ठाउँै छैन, सिटै नदिने रहेछ। यस्तो भिड छ कि आम्मामा। गाइस, यस्तो भयो, मैले सोचेको पनि थिएन यार गाइस यस्तो होला भनेर। फाइनली गाइस, हामी चाहिँ आइसक्यौँ है। यहाँ पानी परेको यस्तो भाँडा भाँड दौड दौड छ गाइस। गाइस, हामी अम्बालाको बस स्ट्यान्ड पनि आउने, पानी पनि पर्ने यस्तो छ गाइस। खुट्टा भिज्यो जताततै पानी यस्तो छ। हे भगवान्, अब बस पाइने हो कि नै गाइस। लास्टै दुःख पायो कसम, लास्ट दुःख पायो गाइस। यस्तो दुःखमा कहिले पनि भएको थिएन। मेरो त यहाँ पसिना आएर यस्तो भयो। यी छोरीले टोपी लगाएर टोपी फालेको फाले। गाइस, पानी आएर जताकतै डुबा डुब छ के भन्छ, सास पर्न लाग्यो। लास्टै गाह्रो भयो आज त, हे भगवान्, लास्टै। गाइस, फाइनली गाडी चाहिँ मिल्यो है। अहिले रातिको 8 बज्न लाग्यो, बल्ल गाइस मिल्यो, खुसी लाग्यो गाइस। अब चाहिँ हामी कति बेला पुग्छौँ थाहा छैन। सो गाइस, आज चाहिँ मैले नेक्स्ट डेको भ्लग बनाउँदैछु है, किन भन्दा हिजो त्यस्तै भयो। सो हामी चाहिँ राति लगभग 11:30 बजीतिरै रुममा आएको थियौँ है। लास्टै झ्याउ भयो गाइस, हिजो जस्तो मलाई लाइफमा कहिले पनि त्यस्तो भएको थिएन। सो अब चाहिँ म कहिले पनि रेलको बाटो हिँड्दिनँ। सो गाइस, त्यही नै हो है। अब म गाइस ट्रेनमा कहिले पनि चढ्दिनँ क्या। मलाई यो फिल म पहिलोचोटि चढेको थिएँ। सो अब चाहिँ म कहिले चढ्दिनँ जस्तो भइरहेछ। गाइस, यस्तो छ कि लाने 5-7 जनाले त्यो के लट्ठीले हाने जस्तो भयो कि यो शरीर, यिनी खुट्टा दुखेर हे भगवान्, पुरै टाउको एकदम गह्रौँ भयो गाइस। सो म हाम्रो चाहिँ के मिलेन, कसरी के भयो मलाई चाहिँ केही पत्तै भएन, किनभने म पहिलोचोटि ट्रेनमा चढेको है। सो मलाई चाहिँ खासै केही थाहा पनि थिएन कसरी के हुन्छ भन्ने। सो त्यही भएर अब अर्जुन पनि पहिलोचोटि चढ्नु भएको थियो, अर्जुनलाई नि खासै केही थाहा थिएन। बुवालाई त थाहा रहेछ है गाइस, अब के भन्ने, बुवाले अहिले त ठिकै हुन्छ होला भन्ने सोच्नुभयो। दाइ पनि, दाइ नि पहिला चढ्नु भएको रहेछ, तर दाइलाई पहिला त्यस्तो दुःख भएको रहेछ, अहिले चाहिँ दुःख भयो गाइस। मैले त्यस्तो सोचेको थिएन है, अनएक्सपेक्टेड भयो।
सो गाइस, मैले चाहिँ हिजो भ्लग एन्डिङ गर्न पाएन, त्यही भएर आज भिडियो बनाइरहेको छु है। सो भिडियो कस्तो लाग्छ? भिडियो चाहिँ धेरै दिनपछि आइरहेको छ, अनि च्यानललाई सब्सक्राइब गर्नु है त। र भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट पनि गर्न नबिर्सनु होला। र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ। अनि भोलि म के के गर्छु त है, त्यो चाहिँ मैले सबै भ्लगमा ल्याउने छु। सो मैले चाहिँ अहिले चाहिँ त्यति कुरा खुलाउन पाएन गाइस, मैले चाहिँ अर्को भ्लगमा निश्चय कुरा खुलाउँछु मैले अर्को भ्लगमा। सो मेरो छोरी पनि उठिसकिन् र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यु डे न्यू भ्लगको साथमा। हस् त।